परमेश्वर हामी तपाईँलाई धन्यको भन्छौँ प्रभु। अनि फेरि पनि प्रभु यो साँझको समयमा प्रभु हामी तपाईँमा आउँदछौँ प्रभु। हामी प्रभु तपाईँलाई चढाउँदछौँ प्रभु। हामी सम्पूर्ण हृदय अनि तपाईँमा चढाउँदछौँ, तपाईँलाई दिँदछौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यको भन्छु प्रभु। यस समय प्रभु हामी वचन सुन्नेछौँ प्रभु, आफ्नो दास छोराको साथमा तपाईँ भइकन प्रभु तपाईँले सहायता गर्नुभएको होस्। अनि उसको ओठ जिब्रोमा भइकन अनि तपाईँ मध्यस्थकर्ता भइकन प्रभु उसलाई सहायता गर्नुभएको, आफ्नो छोरालाई तपाईँले सहायता गर्नुभएको होस्। अनि सम्पूर्ण समय पिता परमेश्वरको हातमा राख्दछु, तपाईँले सहायता गर्नुहोस् माग्दछु यीशु प्रभु तपाईँको नाउँमा, आमेन।
जय मसीह तपाईहरु सबैजनालाई। यस समय हामी परमेश्वरको जीवित वचन भजनसंग्रह 55बाट आज हामी हेर्न लागेका छौँ। विगतका केही हप्तामा हामीले भजनसंग्रह 54बाट धेरै कुराहरू सिकेका थियौँ भने आज हामी भजनसंग्रह 55बाट हेर्न लागेका छौँ। अनि यो भजनसंग्रह 55मा तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ एउटा मित्रले चाहिँ धोका दिएको मानिसले चाहिँ परमेश्वरलाई कसरी प्रार्थना चढाएको छ भन्ने कुराको बारेमा हामी हेर्न लागेका छौँ। राजा दाउदलाई यो समयमा धेरैले धोका दिएको थियो। हुनसक्छ साउलले यो समयमा राजा दाउदलाई धेरै खेदिरहेको अवस्था हामी देख्न सक्छौँ। राजा दाउदलाई आफ्नै छोरा अब्सलोमले पनि राज्यको निम्ति धोका दिइरहेको थियो भने राजा दाउदको आफ्नै साथीहरूले पनि धोका दिइरहेको थियो। अनि बाइबलले ती कुरा बताउँछ, राजा दाउदले धेरै धोका खाएको थियो अनि धेरै विश्वासीहरूले कसले धोका दियो भन्ने कुरामा उनीहरू पनि दुई मत भएको कुरा हामी देख्न सक्छौँ। कतिले छोराबाट नै धोका खायो भनेको छ भने कतिले आफ्ना मित्रहरू हितैषीबाट धोका खाएको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। लुकाको पुस्तक 22 अध्यायको 48 पदले 22 अध्यायको 48 पदले यसरी बताउँछ, Jesus said to him, Judas, are you betraying the Son of Man with a kiss? हामी लुकाको पुस्तक 22 अध्यायको 48 पदमा हेर्छौँ भने येशू प्रभुले यहूदालाई भन्नुहुन्छ कि हे यहूदा, तिमीले मानिसको पुत्रलाई धोका दिँदैछौ, त्यही पनि तिमीले मेरो गालामा चुम्बन गरेर भनेर बताएको हामी थाहा गर्न सक्छौँ। अनि यस्तै कुरा राजा दाउदको जीवनमा पनि परिआएको कुरा हामी देख्न सक्छौँ। Betray means tell someone's enemies everything about them. अब धोका दिनु भनेको कुरा चाहिँ शत्रुले चाहिँ कुनै न कुनै मानिसलाई चाहिँ सबै कुरा बताएर बुझेर अनि जानी जानी त्यो धोका दिँदछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 55लाई हामी तीन भागमा हेर्न लागेका छौँ। यहाँनिर जम्मा हामीसँग 23वटा पदहरू छ अनि हामी भजनसंग्रह 55 हामी तीन भागमा हेर्दैछौँ। 1देखि 8मा, अनि दोस्रो भागमा हामी 9देखि 14मा, अनि तेस्रो भागमा हामी 15देखि 23मा हामी हेर्नेछौँ। अब भजनसंग्रह 55को पृष्ठभूमि यानि ब्याकग्राउन्डमा हामी जानेछौँ। दाउदको राजा थियो अनि तिनीहरू सबैजनाले मिलेर असल कार्यहरू गरेका थिए। तर एक दिन राजा दाउदको मित्रले राजा दाउदलाई धोका दियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि राजा दाउदले आफू जस्तो छ अनि उसको साथी पनि त्यस्तै होला भनेर सोचेको थियो, तर ऊ त गलत निस्कियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि उसको साथी यानि राजा दाउदको साथी चाहिँ अब शत्रुतामा परिणत भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ भनेको छ यो येशू ख्रीष्टलाई पनि एउटा स्त्रीले धोका दिएको जस्तै कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि राजा दाउदलाई पनि आफ्नो मित्रले हितैषीले धोका दिएको थियो। हुनसक्छ यो को हुनसक्छ त? अहिथोपेल पनि हुनसक्छ। तपाईँले यसको कथा अनि यसको घटना दोस्रो सामुएलको पुस्तक 15 अध्यायको 31 पदमा पाउन सक्नुहुन्छ, 16 अध्यायको 15देखि 23मा पाउन सक्नुहुन्छ, त्यसको दोस्रो खण्डमा हेर्नुहुन्छ भने, अनि दोस्रो सामुएलको पुस्तक 17 अध्यायको 1देखि 23मा तपाईँले हेर्न सक्नुहुन्छ। अब पुरानो यहुदीहरूले चाहिँ बाइबलले चाहिँ यस्तो कुरा बताउँछ भन्ने कुरा बताउँछ, यो चाहिँ पक्कै पनि अहितोपेल हो भन्ने कुरा बताउँछ, तर सबैजना चाहिँ यो कुरामा चाहिँ सहमत छैन भन्ने कुरा हामी देख्न सक्छौँ।
अब हुनसक्छ अब अरू कोही समूहले के विश्वास गर्छ, पक्कै पनि यो छोरो अब्सलोम होला, अनि अब्सलोम चाहिँ राजा बन्न चाहेको थियो, ऊ चाहिँ राजकुमार बन्न चाहेको थियो, त्यही कारण गर्दा आफ्नो पितालाई यानि राजा दाउदलाई धोका दियो होला भनेर कतिले त्यो कुरालाई पनि दुई मतमा राखेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो कुरालाई पनि हामी हेर्छौँ भने प्रत्येक मानिसहरू चाहिँ सहमत छैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यो कसरी भन्दा थियो, अब अब्सलोमले चाहिँ राजा दाउदलाई मार्न खोजेको कुरा हामी दोस्रो सामुएलको पुस्तक 15 देखि लिएर 19 अध्यायमा त्यो घटनाहरू हामीले पढ्छौँ भने हामी स्पष्ट तरिकाले थाहा गर्न सक्छौँ कि हुनसक्छ अब्सलोमले पनि राजा बन्नको निम्ति, राजकुमार बन्नको निम्ति आफ्नो बाबालाई त्यो मार्न खोजेको कुरा हामी देख्न सक्छौँ। हुनसक्छ हामीलाई केही पनि थाहा छैन, तर दाउदको धेरै धेरै साथीहरू थिए अनि को साथीले धोका दियो हामी थाहा गर्न सक्दैनौँ। तर पनि येशू ख्रीष्टलाई एउटा इस्करियोतले धोका दिएको जस्तै गरेर राजा दाउदलाई पनि धोका दिएको हामी देख्न सक्छौँ। अनि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो काममा, तपाईँ र मेरो हरेक कुरामा, तपाईँ र मैले जसलाई बढी विश्वास गरेका हुन्छौँ नि प्रियहरू, उनीहरूले धोका देला वा नदेला हामी जान्दैनौँ, तर पनि दिन सक्ला। त्यसमाथि हामी चनाखो हुनुपर्छ, हामी त्यो होसियार हुनुपर्छ अनि हामी त्यो प्रार्थना गर्नु आवश्यकता छ। प्रभु हामीलाई त्यो धोकामा नपारेको होस्, प्रभु हामीलाई चाहिँ कसैले पनि धोका नदिएको होस्, जसरी येशू प्रभुलाई धोका दियो, जसरी दाउद राजालाई धोका दियो, त्यस जसरी योसेफलाई पनि आफ्नै दाजुभाइले धोका दिएर त्यहाँनिर त्यही पोतिफरको घरमा बेचिदिएको छ, त्यसै गरी हामीलाई धोका नदिएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अब हामी भजनसंग्रह 55लाई तीन भागमा हेर्नेछौँ। पहिलो भजनसंग्रह 55 1देखि 8मा राजा दाउदले चाहिँ यहाँनिर आफ्नो शत्रुहरूद्वारा ऊ त्यो डराएको अवस्था हामी देख्न सक्छौँ। 9देखि 14मा अब राजा दाउदको साथीहरू चाहिँ अब उनीहरूले शत्रु भएको हामी थाहा गर्न सक्छौँ। अनि 15देखि 23 पदमा अब राजा दाउदले चाहिँ आफ्नो शत्रुहरूले चाहिँ प्रार्थना गर्छ, प्रभु यिनीहरूलाई त अब तपाईँले सिओलमा यानि नर्कमा पठाइदिनुहोस् भनेर बताएको हामी थाहा गर्न सक्छौँ। सिओल भनेको चाहिँ यहुदीहरूले चाहिँ यो कुरा विचार गर्छ कि जहाँ चाहिँ मरेको मानिसहरू जान्छ अरे। आज तपाईँ र मैले विचार गर्ने कुरा के हो त? नर्क हो, पाताल हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी एक पदमा लाग्नेछौँ। मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर, र मेरो विनयबाट मुख नमोड्नुहोस्। धेरै गाह्रो अवस्था थियो र परमेश्वरलाई पुकार गर्न थाल्छ र भन्न थाल्छ कि प्रार्थना सुनिदिनुहोस्, सुन्नुहोस् हे परमेश्वर, मेरो विनयबाट मुख नमोड्नुहोस्, म धेरै दुःख कष्टमा छु, अब तपाईँ मबाट नतर्किनुहोस्, तपाईँको उपस्थिति मबाट नभागेको होस्, तपाईँको पवित्र आत्मा मद्वारा मेरो जीवनमा नहराएको होस् भन्न चाहेको हामी देख्न सक्छौँ। किनकि पुरानो करारमा पवित्र आत्माको कार्य चाहिँ जहिले पनि माथि भएर आउँथ्यो। परमेश्वरलाई जसलाई मनपर्छ परमेश्वरले त्यही व्यक्तिलाई मात्रै चलाउन चाहनुहुन्थ्यो अनि यो पवित्र आत्मा चाहिँ आउने जाने काम गर्दथ्यो। त्यही कारण राजा दाउदलाई त्यो कुरा पिर लागेको थियो कि पक्कै पनि परमेश्वरको पवित्र आत्मा चाहिँ उसको जीवनबाट चाहिँ अब चाहिँ हराउने छ भन्ने कुरा उसले बुझेको हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा भन्दछ कि प्रार्थना सुनिदिनुहोस् पहिलोमा, अनि दोस्रो मेरो दुःखमा तपाईँ नतर्किनुहोस् भनेर भनेको छ। आज तपाईँ र मैले भन्नुपर्छ, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहोस्, प्रभु तपाईँले मलाई दुःख कष्टबाट तपाईँले मलाई छुटकारा दिनुहोस्, तपाईँले मलाई दुःख कष्टमा राखे तापनि तपाईँले मलाई विजय जीवन जिउनलाई सहायता गर्नुहोस्, दुःख कष्ट भएर जानु तापनि पनि प्रभु म तपाईँमा भरोसा गर्छु, विश्वास गर्छु। पहिलो कोरिन्थी 10:13 भने चाहिँ प्रभु तपाईँले उम्कने बाटो दिनुहुन्छ, कारण तपाईँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर हामीले भन्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। दुई पदमा हेरौँ, मतिर ध्यान दिनुहोस् र मलाई जवाब दिनुहोस्, मेरो मनको विचारले म दुखित छु, म व्याकुल छु। पहिला के भने त अब सुन्नुहोस् भन्ने कुरा बताए। दोस्रोमा अब हेर्छौँ भने सुनेर मात्र भएन, परमेश्वर पिता तपाईँले अब मेरो कुरालाई, मेरो समस्यालाई, मेरो परिस्थितिलाई, मेरो अवस्थालाई तपाईँले अब ध्यान दिनुहोस् भनेर बताएको छ। अब यो भन्नुको मतलब चाहिँ अब हामीलाई लाग्छ कि हामीले सुनाएर मात्र आज पुग्दैन, हामीले कतिवटा कुरा हाम्रो हृदयद्वारा, हामीले मन्तव्यद्वारा, हाम्रो हृदयद्वारा चाहिँ परमेश्वरलाई भन्नु आवश्यकता छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूको चिन्ता फिक्री सारा उहाँलाई सुम्पिदियो, कारण उहाँले त्यही तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर बताएको छ। पहिलो पत्रुस 5:7 पत्रुसले भनेको छ कि प्रभु येशूले तपाईँ मेरो दुःख चाहिँ लिन चाहनुहुन्छ, प्रभु येशूले तपाईँलाई मेरो पीडा चाहिँ सुन्न चाहनुहुन्छ, त्यो दुःख र पीडालाई चाहिँ उहाँले सहज बनाइकन तपाईँ र मलाई चाहिँ वास्ता गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही कारण राजा दाउदले पहिलोमा भन्छ कि सुन्नुहोस् र दोस्रोमा चाहिँ ध्यान दिनुहोस्। आज तपाईँ र मैले पनि मानिसको कुरा सुन्नु आवश्यकता छ, दोस्रोमा तपाईँ र मैले अरू मानिसको कुरालाई ध्यान दिनु आवश्यकता छ। उनीहरूको जीवनमा के कस्तो छ त्यो कुरालाई विचार गरेर मात्रै तपाईँ र मैले बाइबलले अर्थमा त्यो मूल्याङ्कन गर्नु आवश्यकता छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। अनि त्यति मात्र होइन, दुई पदमा आएर फेरि राजा दाउदले भन्छ र मलाई जवाब दिनुहोस्। अनि त्यति मात्र होइन, सुनेर मात्र भएन परमेश्वर पिता तपाईँले ध्यान दिएर मात्रै भएन मेरो अवस्थालाई, मेरो कठिन अवस्थालाई, तर तपाईँले मलाई जवाब दिनै पर्छ भनेर त्यो निश्चित भएको, त्यो कन्फिडेन्ट राजा दाउदमा भएको कुरा हामी देख्न सक्छौँ। कि तपाईँ र मैले भन्न सक्छौँ कि प्रभु तपाईँले मेरो कुरा सुन्नुहोस् र मेरो कुरालाई ध्यान दिनुहोस् र मलाई तपाईँको जवाब चाहिन्छ भनेर तपाईँले मैले भन्न सक्छौँ। हेर्नुहोस् त, कतिचोटि तपाईँ मेरो जीवनमा दुःख आउला, बाधा आउला, कष्ट आउला, मर्का आउला, समस्या आउला, त्यो बेला तपाईँ र म चाहिँ अरूलाई हाम्रो समस्या सुन्न पहिला सुन्नुहोस् भनेर हामी भन्नु आवश्यकता छ। दोस्रोमा चाहिँ हाम्रो कुरामा ध्यान दिनुहोस्, अनि तेस्रोमा चाहिँ तपाईँले जवाब दिनुहोस्। के गरेर जवाब दिन चाहनुहुन्छ? पक्कै पनि तपाईँले मैले जवाब दिने कुरा पवित्र बाइबलबाट हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, पवित्र आत्मा परमेश्वरबाट हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यति मात्र होइन, राजा दाउदले दुई पदमा आएर भन्दछ, मेरो मनको विचारले म दुखित छु। अब के भन्नुहुन्छ? मेरो मनको विचारले म दुखित छु प्रभु, के तपाईँले म दुखीलाई सहायता नगर्ने त? म व्याकुल छु, म कहाँ जाने, म के गर्ने, म हैरान भइरहेको छु, जसलाई विश्वास गरेँ त्यसले नै मलाई धोका दिएको छ। तपाईँले सोच्नुहोस्, तपाईँको जीवनमा तपाईँ धोका खानुभएको छ भने तपाईँको अवस्था कस्तो हुन्छ होला प्रियहरू? हुनसक्छ तपाईँलाई लाग्छ परमेश्वरले तपाईँलाई धोका दिनुभएको छ, तपाईँलाई लाग्छ परमेश्वरले तपाईँलाई त्यो मानिसहरूद्वारा धोकाको पात्र बनाउनुहुन्छ, तपाईँलाई लाग्छ कि तपाईँको साथीहरू अब धोकेबाज हुनुहुन्छ। तर पनि हामी बाइबललाई फेरि हेर्छौँ भने प्रभुले भन्नुभएको छ शत्रुलाई प्रेम गर। अब तपाईँको साथीले तपाईँलाई धोका दिइरहेको छ भने तपाईँले कसरी प्रेम गर्ने त? त्यहाँनिर ठुलो प्रश्नवाचक चिन्ह आउन सक्छ। तर तपाईँलाई मैले भन्नुपर्छ, प्रभु मेरो प्रार्थना सुन्नुहोस्, प्रभु मलाई ध्यान दिनुहोस्, प्रभु म दुखित छु, म कष्टमा छु, तपाईँको आवश्यकता मलाई छ, मलाई अरूको आवश्यकता होइन प्रभु, मलाई तपाईँको पहिलो आवश्यकता मलाई छ। किनकि पवित्र आत्माले तपाईँले मलाई त्यो सिकाउन चाहनुहुन्छ, त्यो समयमा तपाईँले मलाई त्यो सान्त्वना दिन चाहनुहुन्छ, तपाईँले मलाई त्यो ढाडस गर्न चाहनुहुन्छ पवित्र आत्माले त्यो समयमा भन्ने कुरा चाहिँ हामीले हाम्रो हृदयदेखि बुझ्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। 3 पदमा लागौँ। मेरा शत्रुको आवाजदेखि, दुष्टको आँखाको तराईदेखि, किनभने तिनीहरूले ममाथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भर्सना गर्छन्। अब शत्रुदेखि पनि राजा दाउदले डराएको हामी देख्न सक्छौँ। अब 3 पदमा यहाँनिर एउटा दुःखको कुरा व्यक्त गरेको छ। अनि यो चाहिँ हामी हेर्छौँ भने यो दुःख चाहिँ कस्तो दुःख होइन त? अनि तपाईँ र मेरो शरीरले, तपाईँ र मेरो यो बनावटले, तपाईँ र मेरो यो सम्पूर्ण शरीरले त्यो जुन कुरा सोच्छ नि त्यो दुःख होइन, तर यो दुःख चाहिँ हाम्रो हृदयलाई, हाम्रो दिमागलाई, हाम्रो मस्तिष्कलाई अनि हाम्रो सबै कुरालाई चाहिँ पीडा दिने कुरा, त्यो कष्ट दिने कुरा हो भन्ने कुरा चाहिँ यहुदीहरूले चाहिँ विचार गर्दछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि उनीहरूले यहुदीहरूले के कुरा सोध्छन्, यसले चाहिँ पक्कै पनि हृदयको कुराले चाहिँ बताउँछ, हृदयमा भएको पीडालाई, हृदयमा भएका दुःखलाई चाहिँ बताइरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज परमेश्वर तपाईँ र मेरो हृदय हेर्नुहुन्छ। आज परमेश्वर तपाईँ र मेरो कमजोरीलाई होइन, आज परमेश्वर तपाईँ र मेरो हृदयलाई हेर्न चाहनुहुन्छ। आज परमेश्वर तपाईँ र मेरो असल कार्यलाई होइन, आज परमेश्वर तपाईँ र मेरो हृदयलाई, तपाईँ र मेरो हृदयले कसरी हामीले परमेश्वरलाई उचालेका छौँ त्यो दुःख भएर जाँदा, तपाईँ र मेरो हृदयले कसरी परमेश्वरलाई त्यो अवस्थामा पनि हामीले पुकारेका छौँ, परमेश्वर त्यो देख्न चाहनुहुन्छ। भन्नुभएको छ सामुएलको पुस्तकमा, मानिसले रूप र रङ्ग हेरेर विचार गर्छ, तर परमेश्वरले हाम्रो अन्तर आत्मा अनि भित्र हृदयलाई हेरेर विचार गर्नुहुन्छ। उहाँ मानिस चाहिँ हेर्नुहुन्न, तर उहाँले हाम्रो हृदय हेरेर विचार गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा परमेश्वरले साउलको सट्टामा दाउद राजालाई अभिषेक गर्नुभयो सामुएल अगमवक्तालाई पठाएर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ राजा दाउदले भन्नुहुन्छ, मेरा शत्रुको आवाजदेखि, हेर्नुहोस् त, अब शत्रुको आवाजदेखि, दुष्टको आँखाको तराईदेखि, अब दुष्टले हेर्ने त्यो आँखाको देखिने, किनभने तिनले ममाथि कष्ट ल्याउँछन्। के गर्छ त? उनीहरूको आवाजले पनि मलाई दुःख दिइरहेको छ, उनीहरूको हेर्ने आँखाले पनि मलाई के गर्छ, गाह्रो बनाइरहेको छ। अनि उनीहरूले मलाई यति रिस राग गर्छ र अनि मलाई धेरै पीडामा पारेको छ, अनि मेरो के गर्छ, आलोचना गर्छ, मलाई पीडा थपिदिन्छ, अब म कहाँ जाने त भन्दा तपाईँ र मैले सोच्न पर्ने। जब तपाईँ र मेरो जीवनमा दुःख र कष्ट आउँछन् प्रियहरू, हामी पहिला ख्रीष्टको चरणमा जानु आवश्यकता छ। त्यो कलवरीको क्रुसमा रगत बगाएको येशूकोमा जानु आवश्यकता छ। बाइबलमा भएको येशू प्रभुको मुक्तिदाताको चरणमा जानु आवश्यकता छ। उहाँको पाउमा गएर घोप्टो पर्नु आवश्यकता छ। अनि मात्र तपाईँ र मेरो पीडा, तपाईँ र मेरो त्यो दुःख कष्ट चाहिँ आज शान्त हुनेछ।
किनकि हाम्रा प्रभु येशू ख्रीष्ट शान्तिका परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा पहिलो अनुग्रह हालिदिनु भयो भने त्यस पछाडि उहाँले अनुग्रह सँगसँगै शान्ति हालिदिनु भएको कुरा प्रेरित पावलले बारम्बार मण्डलीहरूलाई बताइरहेको हामी थाहा गर्न सक्छौँ। हामी अब अगाडि बढ्नेछौँ 4 पदमा, मेरो हृदय म भित्र ज्यादै वेदनामा छ। अब राजा दाउदले भन्छ कि मेरो हृदयभित्र ज्यादै वेदना छ, मलाई दुःख छ, मलाई कष्ट छ, मलाई पीडा छ, म सम्हालिन सक्दिनँ, तर म जान्दछु प्रभु तपाईँले मलाई सम्हाल्न सक्नुहुन्छ। आज तपाईँले मेरो हृदयमा पीडा छ भने भन्नु पर्यो येशूलाई, सम्हाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको आत्मा स्वयंको आत्मा ममा हालिदिनुहोस्। पवित्र आत्माको फल हो प्रभु, त्यो धैर्यताको फल, त्यो आत्मा स्वयंको फल, त्यो फल आज तपाईँले मेरो जीवनमा दुःख र कष्ट हुँदा त्यो के गर्नुपर्छ, देख्नुपर्छ। अनि याकुबले बारम्बार भन्दछ कि तपाईँ र म त्यो समयमा चाहिँ दुखित हुने होइन, तपाईँ र म त्यो समयमा चाहिँ कष्टमा पर्ने होइन, तपाईँ र म त्यो समयमा चाहिँ आनन्दित हुनु पर्यो। मेरा भाइ हो, जब तिमीहरू आपद विपद कष्टमा पर्छ तिमीहरू त्यो कुरालाई आनन्दको कुरा सम्झौ, जाँचको सामना गर, विश्वासको धैर्यताको त्यहाँनिर के गर, फल फलाऊ भनेको छ। धैर्यलाई काम गर भने त्यसले के गर्छ, त्यो जीवनलाई परिपक्व र एउटा स्थिर विश्वासी बनाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ याकुबको एक अध्यायमा आएर हेर्छौँ भने। अनि त्यो बेलाको समयमा तपाईँलाई बुद्धिको अभाव छ भने याकुबको पुस्तक 1 अध्यायको 5 पदले भन्छ, तर तिमीहरू मध्ये कसलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनुहुनेछ भनेको छ। आज त्यो बुद्धि माग्नु आवश्यकता छ, स्वर्गीय बुद्धि। प्रभु मलाई दुःख परेको छ, येशू मलाई गाह्रो भएको छ, मलाई कष्ट भएको छ, मलाई यस समयमा मेरो मित्रले धोका दिएको छ, म अब के गरौँ, म कसो गरौँ भनेर प्रभुलाई गुहार्नु आवश्यकता छ भनेको हामी देख्न सक्छौँ। 4 पदमै लागौँ, र मृत्युको त्रासले मलाई छोपेको छ। हेर्नुहोस् त, मान्छेलाई धेरै दुःख कष्ट आउँदा उसलाई लाग्छ कि अब म मर्छु होला। तर जब तपाईँ येशूमा भरोसा गर्नुहुन्छ, जब तपाईँ येशूको निम्ति जिउनुहुन्छ, तपाईँ येशूको गवाही र साक्षी हुनुहुन्छ, तपाईँलाई मर्न होइन तर तपाईँलाई जिउन मन लाग्छ। किनकि डरको आत्मा शैतानको हो प्रियहरू, प्रेमको आत्मा, शान्तिको आत्मा, निरोगको आत्मा, पवित्र आत्मा त प्रभु येशू ख्रीष्टबाट आएको हो। अनि माथिबाट आएको सबै कुरा त्यो चाहिँ के हुन्छ, त्यो ज्योतिको पिताबाट आउँछ भन्छ। त्यो चाहिँ शुद्ध हुन्छ, कोमल हुन्छ, शान्तिप्रिय हुन्छ, निष्पक्ष, त्यो चाहिँ के अरे निष्पक्ष हुन्छ, कपट रहित हुन्छ, कृपापूर्ण हुन्छ भन्ने कुरा बताएको हामी थाहा गर्न सक्छौँ। अगाडि बढौँ 5 पदमा हामी, डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। तपाईँ र मेरो जीवनमा पनि हामी डराउँछौँ, हाम्रो अवस्थामा गाह्रो अवस्था हुँदा यस्तै हुन्छ, हामीले डरले घेर्छ अनि तपाईँ र मलाई थरथरी काम लाउँछ, अनि हामीलाई के आउँछ, काम ज्वरो, अनि काम ज्वरो आएको जस्तो हामीलाई हुन्छ। अनि तपाईँ र मलाई त्यो पीडामा चाहिँ आज हाम्रो चाहिँ पेलेको हुन्छ। राजा दाउदले भन्छ कतिचोटि मेरो हड्डीले काम गरेको छैन, मेरो शरीर मकिसकेको छ, अनि मलाई धेरै गाह्रो छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। 6 पदमा हेरौँ, मैले भने ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। अब यहाँ अब त्यो गाह्रो अवस्था भएको बेलामा अब राजा दाउदले सोध्छ कि मलाई के भन्छ, म त उड्न पाए नै हुन्थ्यो प्रभु, अब म त उडेर त्यहाँबाट अर्को ठाउँमा आनन्द साथ बस्न पाए नै हुन्थ्यो, शान्तिमा पल्टिन पाए नै हुन्थ्यो, शान्तिमा निदाउन पाए नै हुन्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यो ढुकुर भन्नाले चाहिँ अब हामी के गर्छौँ त, यहाँ पवित्र आत्माको उपस्थितिको कुराहरू हामी थाहा गर्न सक्छौँ। किनभने बाइबलमा पवित्र आत्माले चाहिँ ढुकुरको रूपमा पनि संज्ञा गरिदिएको छ। तर ढुकुर नै पवित्र आत्मा चाहिँ होइन प्रियहरू। तर यहाँ चाहिँ ढुकुरले चाहिँ के कुरा बताउँछ भने पवित्र आत्माले तपाईँ र मलाई चाहिँ क्रिस्टको चरणमा, उहाँको उपस्थितिमा चाहिँ उडाउने काम गर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि तपाईँ र म चाहिँ क्रिस्टको चरणमा जान्छौँ, तपाईँ र म क्रिस्टको उपस्थिति थाहा गर्छौँ, अनि तपाईँ र मैले त्यो समय चाहिँ विश्राम पाउँछौँ। हाम्रो थाकेको शरीर, बोझले दबिएका शरीरलाई अनि बोझले दबिएको त्यो मनस्थितिलाई, त्यो हृदयलाई चाहिँ आज प्रभु येशूमा चाहिँ राख्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो शरणस्थान, तपाईँ र मेरो विश्राम थलो चाहिँ प्रभु येशू हुनुहुन्छ, अरू कोही पनि होइन भन्ने कुरा हामी देख्न सक्छौँ। 7 पदमा लागौँ, उडेर म टाढा टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। भागेर जाने कुरा बताएको छ। तपाईँ र म आज शत्रुबाट भाग्न सक्छौँ तर प्रभुबाट भाग्न सक्दैनौँ। त्यो समयमा भनौँ, प्रभु म तपाईँबाट भाग्न चाहदिनँ, तर म तपाईँको उपस्थितिमा तपाईँको गहिराइलाई जान्न चाहन्छु, तपाईँको त्यो हृदयको कुरालाई स्पर्श गर्न चाहन्छु, अनि तपाईँको पवित्र आत्माको प्रभावमा, पवित्र आत्माको त्यो शक्तिमा म तपाईँको गवाही र साक्षी हुन चाहन्छु। जसरी पीडितहरू भए त्यो समयमा म पनि त्यसरी हुन चाहन्छु भनेर तपाईँलाई मैले भन्नु र प्रार्थना गर्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। अन्तिम पहिलो खण्डको 8 पदमा हेरौँ, आँधी र तुफानबाट टाढा मेरो शरण स्थानतिर आतुरी गरेर जाने थिए। अब यो आँधी जीवनमा आएको आँधी बेरी समस्याको कुराहरूबाट चाहिँ अब शरण स्थान खोज्न म जाँदैछु। त्यो शरण स्थान चाहिँ आज संसार होइन, त्यो शरण स्थान चाहिँ मरुभूमि होइन, आज त्यो शरण स्थान चाहिँ तपाईँको आफन्त, इष्टमित्र, छरछिमेक, राष्ट्र, समाज होइन। त्यो शरण स्थान चाहिँ प्रभु येशू ख्रीष्ट हो, जसले तपाईँ र मलाई स्वर्गको बाटो तयार गर्नुभयो र स्वर्गमा त्यो घर तयार गरिदिनु भयो। उहाँ नै तपाईँ र मेरो त्यो शरण स्थान हुनुहुन्छ। दुःखमा सजिलै पाइने शरण स्थान चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामी अर्को खण्डमा लाग्नेछौँ, 9 देखि 14 पदमा। Here David tells us about his friend that told his enemies about him. अब यहाँ चाहिँ उसको साथीहरू नै के थियो त, शत्रु थियो भन्ने कुरा हामी हेर्न लागेका छौँ 9 देखि लिएर 14 पदमा। हे परमप्रभु, दुष्टहरूको योजना नष्ट गरिदिनुहोस्। अब त्यो धेरै गाह्रो भएको छ, अब दुष्टहरूले नष्ट गरिदिनुहोस् भनेको छ। तर तपाईँ र मैले यो समयमा दुष्टले नष्ट गर्ने होइन, तपाईँ र मैले त उनीहरूलाई ख्रीष्टको प्रेमले जित्नु पर्यो, किनकि खराबीलाई भलाइले जित्नुपर्छ। रोमी 12:20 र 21मा हेर्नुहुन्छ भने तपाईँले त्यहाँ थाहा गर्नुहुन्छ। यदि शत्रु भोकाएको छ भने खुवाऊ पियाऊ, अनि उसको टाउकोमा तिमीले आगोको भुङ्ग्रो खनाऊ र उसको मन कोमल भएर तिमीप्रति फर्किनेछ, क्षमा माग्नेछौ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि इसाई जगतमा, इसाई जीवनमा सबभन्दा गाह्रो चाहिँ क्षमा दिने र त्यो के त गल्तीको महसुस गर्नु चाहिँ धेरै गाह्रो छ। तपाईँले मैले क्षमा दिन पनि सक्नुपर्छ, तपाईँले मैले गल्ती गरेको छ भने माफी माग्न पनि सक्नुपर्छ, तपाईँले मैले अरूलाई क्षमा दिनुपर्छ, क्रोध गर्नुपर्छ, तर के अरे पाप गर्नु भएन। क्रोध गर तर किन त हत्या नगर भनेर बताएको छ त्यहाँनिर। तपाईँले एफिसीको पत्रमा हेर्नुहुन्छ भने तिनीहरूको भाषा खलबलाइदिनुहोस्, किनकि म सहरमा हिंसा र झगडा देख्दछु। अब उनीहरूले के छ, भाषा खलबलाइदिनुहोस् किनकि म सहरमा हिंसा र झगडा देख्छु भनेको मतलब त्यहाँनिर उनीहरूले चाहिँ तपाईँको विरुद्ध नराम्रो कुरा गरे, तपाईँको बारेमा नराम्रो कुरा गरे, एकदम गाह्रो भयो भनेर बताएको हामी थाहा गर्न सक्छौँ। अब हामी यहाँनिर यो कस्तो किन यो भनेको भन्दा हामी देख्न सक्छौँ त्यो सहर चाहिँ यरूशलेम थियो अनि राजा दाउद यरूशलेममा बस्दथे, तर अब्सलोम चाहिँ राजा बन्न चाहेको कारणले गर्दा त्यहाँनिर चाहिँ आफ्नो छोराले बोलेको भाषाहरू चाहिँ त्यो खलबलाइदिनुहोस् भनेर बताएको हामी थाहा गर्न सक्छौँ। किनकि राजा दाउदको छोरा अब्सलोमले आफ्नै पितालाई मारेर त्यो राज्य चाहिँ हक र अधिकार गर्नलाई अनि त्यो चाहिँ उत्तराधिकारी बनाउनलाई त्यहाँ चाहिँ जाल झेल रचना गरेको हामी देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा त्यो सबै कुरालाई विफल बनाइदिनुहोस्, भाषाको कुरा ल्याएर जोडिदिएको हामी देख्न सक्छौँ। 10 पदमा हेरौँ। दिनरात तिनीहरू त्यसका पर्खालमा चढेर शिकारको खोजमा वरिपरि घुम्छन्, अधर्म र उदर र त्यसभित्र छन्। अब यो चाहिँ त्यो मानिसहरूको बारेमा बताएको छ। अब यो विरोधी चाहिँ कतिखेर छ, जबसम्म मानिससँग त्यो शक्ति हुँदैन त्यो मान्छेलाई त्यो विरोध गर्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि आजको संसारमा यो कुरा छ, जब तपाईँसँग शक्ति छ भने तपाईँलाई कसैले विरोध गरेन, तर तपाईँसँग शक्ति छैन, तपाईँ कमजोर छ भने तपाईँलाई जसले पनि विरोध गर्छ भनेर राजा दाउदले बताएको हामी देख्न सक्छौँ। 11 पदमा विध्वंसकारी शक्तिहरू सहरभित्र प्रबल छन्, धम्की र झुटले त्यसका सडकहरू कहिले छोडेर जाने भनेको तपाईँको शक्ति घटेपछि त्यो कमजोरले पनि तपाईँलाई के गर्छ, आक्रमण गर्छ, कमजोरलाई त्यो शक्तिशालीले चाहिँ आक्रमण गर्छ भनेको हामी देख्न सक्छौँ। 12 पदमा लागौँ। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ, यदि मेरो शत्रु ममाथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ। अब राजा दाउदको हृदय परिवर्तन भएको छ अनि भन्छ कि शत्रुले मलाई अपमान गरे म सहन सक्ने थिएँ। सहने शक्ति चाहिँ प्रभु येशूले दिनुहुन्छ भन्ने कुरा राजा दाउदले थाहा गरेको थिए। अनि तपाईँलाई किन तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई कष्ट हुन्छ, तपाईँ सहन सक्नु भएन भने येशूको सामु जानु, तपाईँले सहन सक्ने शक्ति येशूले दिनुहुन्छ भनेको हामी देख्न सक्छौँ। तपाईँको जीवनमा ठुलो वज्रपात होला, तपाईँको जीवनमा ठुलो समस्या होला, त्यो तपाईँले सहन सक्नु भएन भने प्रभु येशूको चरणमा जानुहोस्, पक्कै पनि उहाँले तपाईँलाई सहने शक्ति दिनुहुन्छ, सहानुभूति प्रकट गर्नुहुन्छ, ढाडस दिनुहुन्छ, नडरा भनेर भन्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। मोशा डराउँदा परमेश्वरले नडरा भनेर धेरैचोटि भन्नुभएको छ, यशायाह डराउँदा परमेश्वरले नडरा भनेर धेरैचोटि भन्नुभएको छ। आज तपाईँलाई म डराउँदा परमेश्वरले भन्न चाहनुहुन्छ कि मेरा छोराछोरी मलाई विश्वास गर, मलाई भरोसा गर, मेरो क्रुसको चरणमा आऊ, मेरो पाउमा पर, अनि त्यहाँनिर मेरो महिमालाई खोजी गर, अनि म तिमीहरूलाई यो कुरा देखाउँछु कि तिमीहरूलाई नडरा भनेर म भन्छु भनेर परमेश्वर भन्न चाहनुहुन्छ। 12 पदमा हामीले हेरिसकेका छौँ। 13 पदमा हेरौँ।
तर त्यो त तिमी नै हो, म जस्तै मानिस, मेरो सहचारी, मेरै हितको मात्र। अब यहाँ 13 पदले के भन्छ? A man just like me. अब यो मानिस म जस्तै भन्नाले maybe mean a king or a prince, यो राजा र राजकुमारको बारेमा बताएको छ। It was somebody that was often with David. अनि राजा दाउदको पक्षमा भएको मान्छेको बारेमा बताएको छ। It was not the servant or slave. यो चाहिँ दास पनि होइन, नोकर पनि होइन, यो चाहिँ अरू नै मानिस हो। राजा दाउदले त्यो हडप्न चाहेको, राजा दाउदले मार्न चाहेको कुरा हामी देख्न सक्छौँ। 14 पदमा लागौँ हामी, दोस्रो खण्डको अन्तिम भाग 14 पदमा, तिनीसँग एकचोटि मेरो मधुर सङ्गीत हुन्थ्यो, सङ्गति हुन्थ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौँ। अब यो मानिसहरूसँग पहिला राजा दाउदको के हुन्थ्यो, एउटा सङ्गति हुन्थ्यो अरे, जसरी हामी चाहिँ परमेश्वरको भवनमा सँगसँगै हिँड्थ्यौँ भनेपछि। अनि यो चाहिँ उसको साथीले, यहाँ हितैषीले अनि आफ्नै मान्छेले धोका दिएको कुरा हामी देख्न सक्छौँ। 14 पदले बताएको यही नै हो। अनि प्रभु येशूलाई पनि एउटा स्त्रीले चाँदीको 30 सिक्कामा बेचेको हामी थाहा गर्न सक्छौँ। त्यही पनि गालामा मुही खाएर, चुप्पा खाएर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, चुम्बन गरेर। अब हामी 15 देखि 23 अन्तिम खण्ड हेर्नेछौँ, जहाँनिर हामी के को बारेमा हेर्नेछौँ त? Here David prays that God will send his enemy to Sheol. अब राजा दाउदले यहाँ चाहिँ आफ्नो शत्रुहरूले चाहिँ नर्कमा पठाउनुहोस्, पातालमा पठाउनुहोस् भनेर प्रार्थना गरेको छ। उसको जीवनमा धेरै गाह्रो अवस्था शत्रुले ल्याएको कारणले गर्दा। तर हामी चाहिँ त्यसरी नर्कमा पठाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्न। प्रभुको इच्छा भएमा ती मानिसहरूले प्रभुलाई चिनेको होस्, स्वर्गीय राज्य देख्न सकेको होस्, स्वर्गीय वैभव देख्न सकेको होस्, येशू प्रभुमा घुँडा टेक्न सकेको होस् भनेर प्रार्थना गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। नत्र त हामीले बाइबलको विपरीत गएका हुन्छ। शत्रुलाई प्रेम गर्ने कुरा, छिमेकीलाई आफूले चाहिँ प्रेम गर्ने कुराहरूमा हामी विपरीत गएका हुन्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 15 पदमा, मृत्युले मेरा शत्रुहरूलाई अचानक निलोस्, तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूको बिचमा बास गर्छ। धेरै गाह्रो भएको कारणले गर्दा यहाँनिर धेरै गाह्रो गरेको छ। यहाँ चाहिँ सरापै जस्तो देख्छ, तर येशूले सराप्नेलाई, दुर्व्यवहार गर्नेलाई आशीर्वाद देऊ भनेर हामी थाहा गर्न सक्छौँ। 16 पदमा हामी लागौँ, तर म त परमेश्वरलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। अब यहाँ के भनिदिएको छ? म त कसलाई पुकार्छु? परमेश्वरलाई पुकार्छु, अनि परमेश्वरले के गर्नुहुन्छ? बचाउनुहुन्छ। तपाईँ र ममा यो विश्वास हुनुपर्छ, परमेश्वरले पुकार्छ। हामीले जब परमेश्वरलाई पुकार्छौँ, हाम्रो दुःख कष्ट भन्छौँ र हामी प्रभु येशूको चरणमा दिनौँ जान्छौँ भने उहाँले पक्कै पनि तपाईँ र मलाई बचाउनुहुन्छ। होसन्ना भनेको परमप्रभु हामीलाई बचाउनुहुन्छ। किनकि परमेश्वर यरूशलेमको सहरमा प्रवेश गरेर त्यहाँका मानिसहरूले आफूले लगाएको कपडाहरू खोलेर त्यहाँ चाहिँ विभिन्न हाँगाहरू ल्याएर, रुखका पातहरू ल्याएर परमेश्वरलाई के गरेका थियो? त्यहाँनिर सुम्पिदिएका थिए। अब हाम्रो जीवन, हाम्रो हृदय समर्पित गर्छौँ, तपाईँ हाम्रो मुक्तिदाता, तपाईँ हाम्रो राजा हुनुहुन्छ भन्ने त्यो कुरा व्यक्त गरेको हामी देख्न सक्छौँ। अनि उनीहरूले भन्छ कि होसन्ना येशू राजालाई, उहाँले हामीलाई बचाउनुहुन्छ, वान हु सेभ अस भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अगाडि बढौँ हामी 17 पदमा, बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। हेर्नुहोस् त, के तपाईँ र म बिहान बेलुकी र दिउँसो परमेश्वरलाई पुकार्न सक्छौँ? के तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्न सक्छ भनेर हामी भन्न सक्छौँ? राजा दाउदमा यो विश्वास हेर्नुहोस् त, राजा दाउदले बिहान पनि परमेश्वरलाई प्रार्थना गरेर पुकार्दथ्यो, बेलुकी पनि परमेश्वरलाई प्रार्थना गरेर पुकार्दथ्यो, अनि दिउँसो पनि परमेश्वरलाई खोज्दथ्यो। किनकि यहुदीहरूले विशेष गरी बिहान, दिउँसो र बेलुकी चाहिँ एकदम प्रार्थना गर्दथ्यो भनेर हामी देख्न सक्छौँ। अनि तपाईँले प्रेरितको पुस्तकमा पत्रुसले पनि बिहानको 9 बजे, 12 बजे र 3 बजे प्रार्थना गरेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ मेरो जीवन चाहिँ आज प्रार्थनाको जीवन हुनुपर्छ भनेर हामी देख्न सक्छौँ। अनि तपाईँ र मैले चाहिँ प्रार्थनाद्वारा परमेश्वरलाई पुकार्नुपर्छ, हाम्रो दुःख र कष्ट चाहिँ प्रभु येशूको चरणमा लानुपर्छ भनेको हामी देख्न सक्छौँ। अनि सिक्न पर्ने कुरा तपाईँ र मैले चाहिँ हाम्रो दैनिकी अभ्यास बनाउनु पर्यो प्रार्थनाको जीवनलाई चाहिँ। तपाईँले चाहिँ दैनिकी परमेश्वरको चरणमा जानु पर्यो, दिउँसो पनि सक्छौँ अनि जानु पर्यो, अनि बेलुकी पनि हामी परमेश्वरमा प्रार्थना चाहिँ हाम्रो लानु पर्यो भनेको हामी देख्न सक्छौँ। अगाडि बढौँ 18 पदमा, म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ। यद्यपि धेरैजनाले मेरो विरोध गर्छन्, धेरैले विरोध गरे पनि परमेश्वरले के गर्नुहुन्छ? त्यो बिचबाट निकालेर त्यो उद्धार गर्नुहुन्छ भनेर राजा दाउदले भन्दछ। आज परमेश्वर त्यो उद्धारकर्ता हुनुहुन्छ। तपाईँ र ममा यो विश्वास हुनुपर्छ। शत्रुले चारैतिर घेरा हाले पनि, शत्रुले चारैतिरबाट हामीलाई आक्रमण गरे पनि परमेश्वरले हामीलाई बिचबाट निकाल्नुहुन्छ भन्ने कुरा हामीमा त्यो विश्वास हुनुपर्छ। हेर्नुहोस् त, राजा दाउदमा कति धेरै ठुलो विश्वास थियो, एउटा राईको दाना जत्रो विश्वास हामी यहाँ देख्न सक्छौँ। 19 पदमा हेरौँ, सनातनदेखि सिंहासनमा विराजमान हुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ। अब भन्छ कि परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुनेछ र उनीहरूलाई त्यो मलाई दुःख कष्टमा पारेको थियो, परमेश्वरले उनीहरूलाई के गर्नुहुनेछ? न्याय गर्नुहुनेछ भन्ने कुरा हामी गरेको थाहा गर्न सक्छौँ। अझ न्याय गर्ने परमेश्वर त्यही जीवित र जिउँदो हुन्छ। आज तपाईँ र मैले न्याय गर्नु परेन, परमेश्वरले आफ्नो समयमा न्याय गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। किनभने तिनीहरू आफ्नो बाटो कहिले सुधारेन, परमेश्वरको भय मानेन। यस्ता मान्छेहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? पक्कै पनि न्याय गर्नुहुन्छ। जो परमेश्वरको मार्गमा हिँड्दैन, परमेश्वरको डर भयमा चिन्दैन, परमेश्वरलाई चिन्दैन, परमेश्वरको मार्गमा सुध्रिँदैन अनि कुबाटोमा लाग्छ, त्यस्ता मान्छेलाई परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ उहाँको समयमा। 20 पदमा अघि बढौँ। मेरा साथीले तिनका आफ्ना मित्रहरूमाथि आक्रमण गर्छ, तिनले आफ्नो करार भङ्ग गरेका छन्। अब त्यो के त, साथीले साथीलाई त कहिले पनि धोका दिएन, तर यहाँ त करार भङ्ग गरेको छ भन्ने कुरा गरेको छ। तपाईँले मैले पनि कतिचोटि करार भङ्ग गरेको छ भने हामी क्षमा माग्नुपर्छ, प्रभुले तपाईँले मलाई क्षमा दिनुहुन्छ। तर हामी बारम्बार गर्छौँ भने परमेश्वरले हामीलाई कतिचोटि क्षमा नदिन पनि सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामीमा पछौटो जीवन होइन, पश्चातापको जीवन हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। राजा दाउदले परमेश्वरले जहिले पनि पश्चातापी हृदय लिएर परमेश्वरको अगाडि गएको थियो र पश्चातापको जीवन जिएको थियो र उसले मौका पायो भनेको हामी देख्न सक्छौँ। 21 पदमा तिनको बोली घिउ जस्तै चिप्लो छ। कसको छ? शत्रुको बोली घिउ जस्तो चिप्लो छ अरे। घिउ पनि तपाईँले कसो चिप्लो हुन्छ नि होइन, यहाँ त्यस्तै के गर्छ मानिसहरू पनि त्यस्तै चिप्लो घस्छ भनेर बताएको छ। तर तिनको हृदयमा झगडा छ, मान्छेलाई मक्क पार्छ तर हृदयमा चाहिँ खत्तम कुरा छ। हृदयबाट चाहिँ त्यसलाई कतिखेर चाहिँ समातेर मारौँ भन्ने कुराहरू चाहिँ छ भन्छ। आज संसारमा पनि मान्छे कति तपाईँलाई चिप्लो घस्न आउँछ होला, तर तपाईँ विचार गर्नुहोस् त्यो मान्छेको हृदय एकदम कडो हुन्छ। त्यो मान्छेको हृदयमा चाहिँ विभिन्न पापका कुराहरूले राज्य गरेको हुन्छ, अन्धकारको शक्तिले चाहिँ त्यहाँनिर चाहिँ डेरा जमाएको हुन्छ। त्यस्ता मान्छेलाई चाहिँ हामीले चिन्नु आवश्यकता छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तिनका कुराहरू तेलभन्दा पनि आरामदायक छ, तर ती नाङ्गा तरबार हुने। अब उनीहरूको कुरा पनि त्यो तेल घसेको जस्तो चिप्लो मान्छेलाई मक्क पार्छ, तर उनीहरूले कस्तो हुन्छ, नाङ्गो तरबार जस्तो भेटिहाल्यो कि आक्रमण गरेर मारिहालौँ, भित्रै तिनलाई चाहिँ छिरैरु जस्तो हुन्छ अरे। त्यस्ता मान्छेहरूबाट चाहिँ हामी होसियार हुनु पर्यो। राजा दाउदले भन्दछ उसको शत्रु पनि पहिला मिठा मिठा कुरा गरिदियो, तर भित्र उसलाई फसाएर चाहिँ मार्न खोजिरहेको थियो, जाल बुन गरेको हामी थाहा गर्न सक्छौँ। 22 पदमा हेरौँ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डक्न दिनुहुनेछन्। आमेन। आज तपाईँ र मैले गर्न पर्ने कुरा यहाँ प्रभुले सिकाउँदै हुनुहुन्छ। तपाईँ र मैले सिक्न पर्ने एप्लिकेसन के छ त? तपाईँ मेरो चिन्ता र फिक्री चाहिँ परमेश्वरमा राख्नु पर्यो। अनि तपाईँ र मलाई परमेश्वरले त्यो समयमा जब हामी राख्छौँ भने चाहिँ परमेश्वरले हामीले सम्हाल्नुहुन्छ, किनकि हाम्रो परमेश्वरले तपाईँ र मलाई चाहिँ कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने, अनि तपाईँ र मलाई चाहिँ जहिले पनि अँगालोमा राखिराख्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि तपाईँ र म चाहिँ ख्रीष्टको रगतले धर्मी भएको कारणले गर्दा तपाईँ र मैले चाहिँ उहाँले अब डक्न दिनुहुनेछ। तपाईँ र मैले चाहिँ शत्रुको अगाडि उहाँले पराजय गर्नुहुन्न, तर शत्रुको अगाडि तपाईँ र मैले चाहिँ विजय बनाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अन्तिम पद हेर्नेछौँ 23 पदमा, तर हे परमेश्वर तपाईँले दुष्टहरूलाई विनाशको खाडलमा के देख्न सक्छौँ भने यहाँनिर चाहिँ अब दुःख कष्टमा परेका बेलामा राजा दाउदलाई धेरै पीडा दिएको बेला उनीहरू चाहिँ खुसी भएको थियो। त्यसको परमेश्वरले के गर्नु, तर परमेश्वरको समय के गर्नुहुन्छ, परमेश्वरले पक्कै पनि हामी के थाहा गर्न सक्छौँ, नर्कमा हालिदिन सक्छ। परमेश्वरले त्यो मानिसहरूलाई न्याय गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हतेरा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्, तर म तपाईँमा भरोसा राख्छु। राजा दाउदले भन्छ त्यो मानिसहरू कहिले पनि जिउन सक्दैन, तर म त भरोसा गर्छु तपाईँले मलाई जिउने आधार दिनुभएको छ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। वचन सुन्नुभएको छ, आशिष हुनुभएको छ भने तपाईँले एकले अर्कालाई उत्साह गर्नलाई, एकले अर्कालाई तपाईँले आशिष हुनलाई वचन सेयर गर्न सक्नुहुन्छ। म पनि यहाँ बिदा हुन चाहन्छु। हस्त, जय मसीह।